The headliners, the headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रम अनि तपाईँले शनिबार बाहेक अरू दिनदेखि ठिक यसै समयमा आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी यो जुन नवरात्रि चलिरहेको छ यो विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज कार्यक्रमको उत्तरार्धमा तपाईँ पनि प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। यसका लागि 55 41 906 हामीले तपाईँका लागि खुल्ला गरेका छौँ। श्रोता, नवरात्रको आज 9 दिन अर्थात् अन्तिम दिन आज शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदैछ। घटस्थापनाका दिन आफ्नो घरमा विधिपूर्वक राखिएको जमरा महानवमीका दिन विभिन्न शक्तिपीठमा चढाइने चलन पनि रहेको छ। आज दशैं घर र कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा, राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ समेत गर्ने गरिन्छ। यस्तै गरी महानवमीका दिन चामुण्डा देवीले रक्तबीज असुरको संहार गरेकाले यो पर्वलाई धार्मिक रूपले विशेष महत्वका साथ लिने पनि गरिएको छ। आजका दिन बिहान कलपुर्जा, हात हतियारहरू र सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा गरिनुका साथै 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूको पूजा समेत गर्ने गरिन्छ। महानवमीका अवसरमा बिहान राजधानीको बसन्तपुर स्थित हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा बाजागाजासहित बलि दिएर जङ्गी निशान पूजा तथा कोत पूजा गर्ने चलन पनि रहेको छ। हनुमान ढोका स्थित ऐतिहासिक तलेजु भवानीको मन्दिर सर्वसाधारणको दर्शनका लागि वर्षमा एकपटक महानवमीका दिन आज मात्र खोल्ने गरिएको छ। महानवमीका दिन काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायत शक्तिपीठहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको छ। यसैगरी उपत्यका बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको गोरखकाली, मनोकामना, सप्तरीको छिन्नमस्ता लगायत मन्दिरहरूमा पनि बिहानैबाट सर्वसाधारणको घुइँचो लागेको पाइन्छ। श्रोता, यो सँगै हामीले नवरात्रिको जुन पर्व आज छ, आज नवरात्रिको अन्तिम दिन जुन रूपमा पूजा आराधना भइरहेको छ शक्तिपीठहरूको, यो विषयमा सानो जानकारी पछि हो तपाईँसँग कुराकानी गर्दैछौँ। तपाईँ कसरी मनाउँदै हुनुहुन्छ दसैँलाई, तपाईँले कुन रूपमा र कुन महत्त्व दिएर हेर्दै हुनुहुन्छ, यो विषयमा आजको कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँसँग कुराकानी गर्नेछौँ। श्रोता, 55 41 906 मा कोही श्रोता आउनुभएको छ, उहाँसँग कुराकानी गरौँ। त्योभन्दा अगाडि यो दसैँको पर्वको विषयमा र यो महानवमी र विभिन्न नौ शक्ति माताहरूको अथवा देवीहरूको महत्त्वको बारेमा कुराकानी गरौँ। सहकर्मी एवं यो विषयका जानकार जनार्दन घिमिरे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क हुनुहुन्छ। जनार्दनज्यू, स्वागत छ द हेडलाइनर्समा।
हजुर हजुर, यहाँले अमूल्य समय दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, साधुवाद।
अब जुन रूपमा आज नवरात्रिको अन्तिम दिन यो जुन रूपमा पूजा भइरहेको छ, यो सिद्धिदात्रीको पूजा आज गरिँदैछ र नवरात्रिको समापन आज हुँदैछ, भोलि विजयादशमी।
हजुर हजुर,
यो आजको जुन सिद्धिदात्रीको महत्त्वको बारेमा र उहाँको यो जुन प्रशंसा छ अथवा उहाँको गुणगान छ, यो विषयमा थोरै जानकारी दिनु न।
हो,
सिद्धिदात्रीलाई यो नवरात्रिभित्र राखेर किन पूजा गरिन्छ?
विशेष गरी किनभने अन्तमा सम्पूर्ण यो उपासना गर्नुको अर्थ त सिद्धिसँग सम्बन्धित रहेको छ। त्यसै कारणले सिद्धिदात्री भगवतीको स्वरूपसँग आजको दिनलाई जोडिएको हो र आजको सिद्धिदात्रीको भगवतीको स्वरूपलाई चाहिँ नेपालले चाहिँ आफ्नो तरिकाले जोडेको छ कुमारी पूजनसँग।
हजुर हजुर
किनभने आजको दिन चाहिँ कुमारीको पूजासँग जोडिएको छ। कुमारी पूजाको नेपालको सन्दर्भमा हेर्ने हो भने उपत्यकाका आफ्नै, भक्तपुरको आफ्नै परम्परा छ, काठमाडौँको आफ्नै परम्परा छ र यता ललितपुरको आफ्नै परम्परा छ र यो कुमारी पूजनको परम्परा धेरैले पटनाको वैशालीसँग जोड्ने गर्छन्।
हजुर
र आज जुन हनुमान ढोकामा भ्रमरको रूपमा रहेकी तुलजा भवानी रहेकी छन् र उनको साथसाथमा कुमारी पूजाको प्रसङ्ग वैशाली पटनासँग जोड्ने गरिए तापनि यो कुमारीको प्रसङ्ग चाहिँ गौरीशङ्कर हिमालसँग जोडिन्छ। र यो गौरीशङ्कर हिमालसँग जोडिनुको कारण के भने कुमारी भनेको गौरी हुन्।
हजुर हजुर
गौरी भनेको यो बृहत्सार तन्त्रमा के आउँछ भनेदेखि अष्टवर्षा भवेत गौरी नववर्षा त रोहिणी भनेर आउँछ। 8 वर्षकी कन्यालाई गौरी भनेर भनिन्छ।
हजुर हजुर
र त्यो गौरीको प्रसङ्ग चाहिँ इन्डोनेसियन डाइलेक्टमा पुग्दाखेरि GORE गोरे हुन्छ, अनि फ्रेन्चमा पुग्दाखेरि पनि GORE गोरे नै हुन्छ।
र पछि त्यो अङ्ग्रेजी साहित्यसम्म पुग्दाखेरि GIRL girl भनेर आउँछ। गर्ल भनेको पनि कुमारीमा, रजवती नभएकीलाई गर्ल भनेर भनिन्छ अङ्ग्रेजी साहित्यमा।
हजुर।
त त्यसै कारणले यो कुमारी पूजाको परम्परा चाहिँ यसरी हामी कहाँबाट यो विश्वभरि पुगेको छ। गौरीशङ्कर हिमालको जुन जहाँ गौरीको मूल स्वरूपको स्थिति छ, त्यो गौरी किन अहिले पनि हामीले गौरीशङ्कर हिमाललाई कुमारी हिमाल राखेका छौँ।
भनेपछि जुन रूपमा यो सिद्धिदात्रीको पूजा आराधना आज हुँदैछ, यो आज चाहिँ विशेष गरेर कुमारीहरूको पूजा हुने चलन रहेकाले विभिन्न
आज कुमारीको पूजा, कुमारी विशेष गरी आज नवमीको दिन कुमारीको पूजा गरेर आजको नवदुर्गा पूजाको अन्त्य गरिन्छ।
यसैको प्रतीक स्वरूप गाउँ गाउँमा पनि कन्याहरूको पूजा हुने गरेको छ।
कन्याहरूको पूजा, यो कन्याहरूको पूजा भनेकै कुमारी पूजा हो, गाउँ गाउँमा भएको कुरा नै यही हो। र यो चाहिँ गौरी परम्परा हो, यो बृहत्सार तन्त्रको परम्परा हो।
हजुर
यही गौरी परम्परा चाहिँ हामी कहाँ मात्रै छैन, यो कुमारी पूजा परम्परा हामी कहाँबाट विश्वभरि गयो। फ्रान्समा जिओआरी गोरे भनेर गएको छ, इन्डोनेसियन डाइलेक्टमा पनि त जिओआरी गोरे छ नि त, होइन?
हजुर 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 हजुर। अब जनार्दन, जुन रूपमा यो नवमीको आज अन्तिम दिन छ होइन, सप्तमीसम्म सप्तमी भनिने, त्यसपछि महाअष्टमी र महानवमी किन भनिएको यसमा?
त्यसपछि हो यो चाहिँ किन भनेदेखि महाअष्टमीको सन्दर्भ र महानवमीको सन्दर्भ चाहिँ अरू अष्टमी पनि आउँछन्, अरू नवमी पनि आउँछन् वर्ष दिनभरि।
हजुर
जसरी दसैँलाई यो बडा दसैँ भनेर भनिन्छ, त्यसै गरी अष्टमीलाई पनि यो कालीको पूजा, किनभने महाकाली महासरस्वती र महालक्ष्मीको पूजा हो। अब सप्तमीको दिन महासरस्वतीको पूजा स्वरूप हामीले फुलपाती भित्र्याउँछौँ, त्यसपछि बच्चा बच्चीलाई कख सिकाउँछौँ, अथवा ती सम्पूर्ण महासरस्वतीको साधनासँग सम्बन्धित कुराहरू पर्छन्।
हजुर
त्यसको भोलिपल्ट महाकालीको पूजा हुन्छ र त्यस पछाडि महालक्ष्मीको पूजा हुन्छ। र विशेष गरी यो चाहिँ त्यो कुमारी पूजा चाहिँ लक्ष्मी पूजासँग पनि जोडिएको हो नि त कतै न कतै।
हजुर हजुर हजुर।
त्यसै कारणले यो महाकाली, महालक्ष्मी, महासरस्वतीको तिनवटा जुन आराधना हो त्यो चाहिँ सप्तमी, अष्टमी, नवमीको दिन तिनवटा विशेष रूपमा पूजा आराधना गरेर मनाइएको हो।
भनेपछि यो नवरात्रिको यो पछिल्लो 3 दिन चाहिँ महत्त्वपूर्ण छन् अथवा बढी शक्तिशाली देवीहरूको पूजा हुन्छ भनेर बुझ्नु।
किनभने हामीसँग बढी शक्तिशाली किन बढी शक्तिशाली भएको हो भनेदेखि यसको चाहिँ एउटा त हामीले जसको आराधना गर्छौँ उहाँ महामाया शक्ति हो। महामाया शक्ति जब त्रिआयाममा जानुहुन्छ त्यसपछि महाकाली, महालक्ष्मी, महासरस्वती आउँछ। त्यसको पनि 9 आयाममा पुगेपछि नवदुर्गा हुन्छ। त्यसै कारणले यो त्रिआयाममा हुने महाकाली, महालक्ष्मी, महासरस्वती जुन हुनुहुन्छ यो चाहिँ नवदुर्गाकै प्रारम्भिक रूप हो।
हजुर हजुर
र त्यसै कारणले त्यो तिनटाको उपासना त हुनै पर्यो। दसैँ भनिसकेपछि तिनटाको उपासना। र सामान्यतया के हो भने घटस्थापनादेखि प्रतिपदा, द्वितीय, तृतीयामा एउटा शक्तिको, चतुर्थी, पञ्चमी, षष्ठीमा अर्को शक्तिको र सप्तमी, अष्टमी, नवमीमा अर्को शक्तिको गर्दाखेरि पनि त्यही तिनलाई नौमा लाँदाखेरि पनि 9 दिनको पूजा सम्भव भयो।
हजुर हजुर
अब 9 दिनको पूजा गर्नेहरूले घटस्थापनादेखि पुरा पूजा गरे गरै नवमीसम्म गरेका हुन्छन्। जसले पुरा पूजा गर्न सक्दैनन्, जस्तो कर्मचारीहरू घरतिर जानु पर्यो भने कर्मचारी त सब षष्ठीसम्म यही काम गरिरहेका हुन्छन्।
हजुर हजुर हजुर
अनि सप्तमी, अष्टमी, नवमी भए पनि एक एक दिन भए पनि उनीहरूलाई महासरस्वती, महाकाली र महालक्ष्मीको पूजा गर्ने अवसर मिलोस् भनेर पनि यो तिथिहरूको व्यवस्था गरिएको हो।
हजुर हजुर। अब जस्तो जुन रूपमा भोलि चाहिँ टीकाको साइत छ 8:45 उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस अगाडि नै जानकारी दिइसकेको छ।
हजुर, दिइसकेको छ। हो,
यो पछिल्लो समय जुन रूपमा पुस्ताहरूमा चाहिँ यो दसैँको टीकाको महत्त्व घट्दैछ नि, यो महत्त्वलाई अझ बढाउनको लागि अथवा किन टीका लगाउनै पर्छ अथवा यो आवश्यक छ, यसको महत्त्व के छ र अहिलेसम्म यो परम्परा?
यसको अत्यन्तै वैज्ञानिक महत्त्व छ। यो टीका भने चाहिँ हामीले बनाएको होइन, कुनै मानवकृत टीका होइन। जस्तो यो निसर्गत प्रकृतिगत प्राप्त टीका हो। जस्तो बिहानको सूर्यको रातो रङमा ननुहाउने यो संसारमा को होला र? के मान्छे मात्रै होइन कि कीट पतङ्ग चराचर प्रकृति ढुङ्गा माटो रुख बिरुवा जम्मैले सूर्यको रातो रङमा बिहान नुहाएका हुन्छन्, अर्थात् रातो टीका सबैले लगाएका हुन्छन्।
हजुर हजुर
दिउँसोको 12 बजेको सेतो रङको टीका संसारको प्रकृतिले सबैभरि लगाएको हुन्छ। बेलुकाको पहेँलो रङको टीका, किनभने सूर्यको अस्ताउने बेलाको रङ पहेँलो हो, र पहेँलो रङको टीका संसार चराचर प्रकृतिले लगाएको छ। यो मानव धर्म भनेको मानवका लागि मात्रै बनेको हुँदैन र यो फेथ र बिलिफ होइन, यो त निसर्गको एउटा विज्ञान हो। र राति 12 बजेको टीका चाहिँ प्रकृतिले कालो रूपमा दिएको हुन्छ र अलिकति प्रकृति डरलाग्दो रूपमा प्रकृति प्रस्तुत भएको हुन्छ, किन रातिको 12 बजे जसलाई पनि डर लाग्छ।
हजुर हजुर
त्यो लाग्नुपर्ने कारण किन भनेदेखि निसर्गको स्वभाव नै त्यस्तो छ। त्यसै कारणले महाकालीको जुन बेलामा पूजा हुन्छ अलिक डरलाग्दो पूजा हुन्छ, किनभने रातको 12 बजे त पूजा नै प्रकृति नै त्यस्तो हुन्छ, तर पूजा पद्धति पनि त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
महालक्ष्मीको पूजा बिहानको रातो रङको पूजा हो र यो चारवटा रङको पूजा जुन हो त्यो चारवटा रङको पूजा चाहिँ नेपालले अक्षुण्ण राखेको छ अहिलेसम्म। र दसैँ भनेकै चारवटा रङको उपासना हो। जस्तो अष्टमी नवमीका दिन एक दिन कसैले अष्टमीका दिन गर्छन्, कसैले नवमीका दिन गर्छन् र हवन गर्छन्। हवन गरेर त्यो तिलक चाहिँ आज भोलि लगाउँछन् दशमीको दिन, र त्यो तिलक कालो रङको हुन्छ, अनि दै अक्षता सेतो रङको हुन्छन्, अनि त्यसपछि अबिर रातो रङको हुन्छ र जमरा पहेँलो रङको हुन्छ।
हजुर
यसरी रातो, कालो, सेतो, पहेँलो प्रकृतिका निसर्ग टिकाहरू हुन्। यो कुनै मान्छेले बनाएको टिका होइन। यो चारवटा टिका लगाएपछि बडा दसैँ हुन्छ। अहिलेपछि टिका लगाउँदा त रातो पहेँलो लगाउँछौँ, चन्दन सेतो मात्रै लगाउँछौँ, तिलक मात्रै लगाउँछौँ, एक एकवटा लगाएर पनि हिँड्न सक्छौँ। तर दसैँमा चाहिँ चारैवटा टिका लगाउनुपर्छ। यो चारवटा टिका भनेको के हो भने जस्तो एउटा मात्रै टिकालाई लिएर हिँड्दाखेरि एउटा दर्शन बन्छ। अब पाश्चात्य जगतमा क्रिस्चियनहरूले के कुरा अप्नायो भने आफ्नो मन्दिर बनाउँदाखेरि सेतो पोत्ने, अनि आफ्नै केटी विवाह गर्दाखेरि सेतो लुगा दिने, अनि गहना दिनु पर्यो भने पनि हिरा दिने नि सेतो।
हजुर हजुर। अब जनार्दन जस्तो जुन रूपमा
र यो सेतो परम्परा पाश्चात्य जगतमा छ, कालोको परम्परा मुसलमानको परम्परामा जीवित छ अहिले पनि।
हजुर
किनभने केटीलाई लुगा दिँदा कालै दिने, पूजा गर्दा रातको 12 बजे नै गर्ने, अनि यतापट्टि क्रिस्चियनहरूले दिउँसोको 12 बजे नै गर्ने। एक एकवटा पद्धति अहिले संसारमा सबैले जीवित राखेका छन्। यहाँ कुनै धर्मको विभेद छैन कि मूल निसर्गको धर्ममा कहाँ विभेद हुन्छ, एउटै हुन्छ।
हजुर हजुर।
तर जुन बडा दसैँ हो नि, बडा दसैँमा चाहिँ सबैको रङलाई स्थान दिएको छ।
अब यसलाई तपाईँले हजुर
त्यो रातोलाई, सेतोलाई, कालोलाई, पहेँलोलाई सबैलाई स्थान दिएको हुनाले यो चाहिँ नेपालीहरूको बडा दसैँ होइन कि संसारको बडा दसैँ हो।
अब जनार्दन तपाईँले जुन रूपमा चार रङलाई प्रतीकको रूपमा मनाउनु भयो, जस्तो रातो रङ, सेतो रङ, पहेँलो रङ, कालो रङ भन्नुभयो, यसलाई प्रकृतिसँग तुलना गर्नुभयो र यसको धार्मिक महत्त्व दर्शाउनु भयो होइन।
किनभने संसारका रङहरूको हो हो हो
अब पछिल्लो समय जति पनि धार्मिक परम्पराहरू छन् ती सम्पूर्ण परम्परालाई वैज्ञानिक रूपमा पनि हेर्ने गरिन्छ।
हो हो
अब यो जुन चार रङ छ र जुन बडा दसैँको कुरा चर्चा यहाँले गर्नुभयो, यसलाई वैज्ञानिक रूपमा कसरी ढाल्नुहुन्छ र युवा पुस्तालाई चाहिँ यो दसैँको टिकाको महत्त्व प्रस्ट्याउनुहुन्छ?
हजुर हो। किनभने जब जब विद्यार्थी बिचरा स्कुलमा जाने बित्तिकै गुड मर्निङ भनेर सिक्छ, बिहानको 6 बजे गुड गर्नुपर्छ, सबै सिकाएको छ, तर कसलाई गुड गर्ने त सिकाएको छैन नि। त्यो बिहानको 6 बजेको सूर्यको रङ रातो हो र त्यो बेलामा महालक्ष्मी प्रकट भएकी छन् अनि गुड गर्ने भन्ने त भनिदिनु पर्ने हो नि त। गुड आफ्टरनुन भनेको छ त्यो दिउँसोको 12 बजे सूर्यले रङ परिवर्तन गर्दाखेरि कसलाई गुड गर्ने भन्दाखेरि यो त महासरस्वतीलाई गुड गर्ने हो भनेर भनिदिनु पर्ने हो। यहाँ कमी भएको छ।
हजुर हजुर
जस्तो बेलुका सूर्यको रङ पहेँलो हुने बेलामा बेलुकाको 6 बजे गुड इभिनिङ भन्न सिकाएको त छ नि त हामीले।
हजुर
गुड इभिनिङ भने कसलाई गुड गर्ने त? इभिनिङ त इभिनिङ भइहाल्यो, कसलाई गुड गर्ने भन्दाखेरि त्यो महामायालाई गुड गर्ने हो भन्ने सिकाउनु पर्यो। रातको 12 बजेलाई गुड नाइट भन्न सिकाएको छ, तर कसलाई गुड भन्दाखेरि महाकालीलाई गुड हो।
हजुर
किन प्रकृतिको निसर्गको रूप परिवर्तन हुने बेलामा यी त निसर्गका अत्यन्तै स्वाभाविक गुणहरू हुन्। यो कुनै हिन्दूका लागि मात्रै बनेको होइन नि त। दसैँ त संसारको पुरा विश्लेषण गरेर बनेको चिज हो। त्यसै कारणले यो त सम्पूर्ण प्रकृति चराचर जगत यावत पक्षमा आउने परिवर्तनहरू सबैलाई लिएर अनि सम्पूर्ण व्यवस्था गरिएको छ।
हजुर हजुर।
त्यसकारण हामीले चारचोटि गुण गर्नुपर्छ भन्ने कुरा त पाश्चात्य जगतलाई पनि थाहा नै छैन। त्यो त
भनेपछि जुन निधारमा लगाइन्छ रातो रङ अथवा सेतो रङ अथवा पहेँलो कालो रङ, यसले चाहिँ दसैँमा भएका विभिन्न पक्षहरूको अथवा प्राकृतिक हिसाबमा होस्, वैज्ञानिक हिसाबमा होस् अथवा हाम्रो जुन धार्मिक परम्परा सदियौँदेखि चल्दै आएको छ, यी परम्परालाई चाहिँ प्रतीकको रूपमा त्यसलाई लिन सकिन्छ र टीका लगाइन्छ भनेर बुझौँ सरसर्ती।
यो सनातन हो, यो सनातन सत्य हो। र नेपालले अहिलेसम्म नेपालको कुरा चाहिँ संसारका अरू धर्महरूको र नेपालको धर्मको प्रसङ्ग चाहिँ नेपालले सनातनलाई पक्रेर बसेको छ कि पक्रेर बसेको हुनाले सनातन सत्य त सबैका लागि सत्य हो नि त। सनातन सत्य त सूर्य अहिले घाम लागिरहेछन्, यो सनातन हो। राति जुन लागिरहेछन्, यो सनातन सत्य हो। यो सनातन सत्यलाई पक्रेर बसिरहेपछि संसार यही सत्यका पछाडि दौडिने हो।
हजुर
अहिले किन संसार चाहिँ अहिले के भएको छ भने कसैले सेतो रङलाई पक्रे अनि यही मात्रै सत्य हो भनेर संसारलाई हिँडेपछि अब उनीहरूले त्यो सत्य त्यो होइन, आंशिक सत्य हो त्यो।
हजुर हजुर
कसैले कालो रङलाई भेटे यही मात्रै सत्य हो भनेर संसारलाई परिवर्तन गर्न हिँडे त्यो होला, तर त्यो आंशिक सत्य हो, त्यो सत्य होइन, होइन सत्य हो तर आंशिक सत्य हो। र नेपालले चाहिँ के भनेको छ भने चारैवटा रङलाई दिएर हिँडेपछि, चारैवटा टीका लगाएपछि त्यो चाहिँ पूर्ण सत्य हो। आंशिक सत्यको पछाडि दौडनु भन्दा पनि पूर्ण सत्यको पछाडि जब मान्छे दौडन सुरु गर्छ त्यसपछि कसैलाई कसैले परिवर्तन गरिरहनु पर्ने जरुरी पर्दैन, किनभने मेरो मात्रै हो भन्दा न परिवर्तन हुने हो।
हजुर हजुर
अब चारैवटा मानेपछि त कहाँ के परिवर्तन गर्ने, कसलाई परिवर्तन गर्ने, किन परिवर्तन गर्ने?
हजुर हजुर। हस्
किन संसारको सम्पूर्ण स्वरूपलाई स्वीकार गरेपछि त्यो त मूल पूर्ण सत्यभित्र पर्छ। नेपालले त्यही पूर्ण सत्यको ज्ञान चाहिँ सनातनको यो मूल पक्षलाई चाहिँ आफ्नो चाडबाड मार्फत अभिव्यक्त गरेको छ।
हस् हस्, धन्यवाद the हेडलाइनर्सलाई समय दिनुभयो।
यहाँले आफ्नो अमूल्य समय दिनुभएको छ। लोकप्रिय कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद, साधुवाद।
उहाँ हुनुहुन्थ्यो जनार्दन घिमिरे, विशेष गरेर दर्शनको जानकार हुनुहुन्छ। उहाँसँग पहिलो चरणमा हामीले जुन रूपमा नवरात्रि छ, नवरात्रिको पूजा, यो टीकाको महत्त्व, यी विषयहरूमा चर्चा गऱ्यौँ। एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि तपाईँ श्रोतासँग प्रत्यक्ष रूपमा दसैँको विषयमा कुराकानी गर्नेछौँ। 55 41 906 तपाईँका लागि खुल्ला गरेको छु। अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। कार्यक्रमको उत्तरार्धमा हामीले पूर्वी दर्शनका जानकार जनार्दन घिमिरेसँग दसैँको महत्त्वको विषयमा चर्चा गऱ्यौँ। अब पालो तपाईँसँग गफ गर्ने। 55 41 906 तपाईँका लागि खुल्ला गरेका छौँ। कोही श्रोता टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, हेलो, म सानेपाबाट रामगोपाल यादव बोल्दैछु।
रामगोपाल यादव। हजुर, दसैँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ?
अब दसैँ त हामी 108 जुन देवीको रूप छ र साक्षात देवी देवताको रूपमा जुन जति पनि मनुष्यहरू छ यो हाम्रो काठमाडौँ, भरतपुर, ललितपुर लगायत नेपालको विभिन्न कुनामा र विश्वमा त्यो सबैको आत्मामा विराजमान पवित्र आत्माको कोटि कोटि नमस्कार र प्रणाम र बिन्ती गर्दै मनाउँदैछु।
अब दसैँलाई कसरी लिनुहुन्छ तपाईँ? दसैँको महत्त्व छोटो रूपमा दर्शाउनु पर्दा कसरी व्यक्त गर्नुहुन्छ?
अब
किन हामी दसैँ मनाउँदै आइरहेका छौँ लामो समयदेखि?
दसैँ मनाउनुको पुरस्कार र हाम्रो वेद शास्त्र अनुसार जुन सत्यमाथि सत्यको जित र शक्तिको स्वरूप मातृ नै हो भनेर जसरी धरतीमा उत्पादन हुने जति पनि सामग्रीहरू हो त्यस अन्तर्गत नै कुनै पनि जुन शक्ति स्वरूपको मेन थिम नै मातृशक्ति भएको कारणले गर्दाखेरि सत्यमाथि सत्य प्राप्तिको जुन रूप हुन्छ त्यसलाई दसैँ भन्छ।
हजुर हजुर हजुर
अब दसैँ हाम्रो हिन्दू वैदिक सनातन धर्म अनुसार र संस्कृति वेद पुराण अनुसार मनाउने जुन सबै परिवारमा अनेकतामा एकता, सद्भाव, सुविचार, सम्पन्नता र सत्य कार्य गर्नुको लागि मनाउने हो। अब यसमा कालान्तरमा यता आएर मान्छेहरू खाउने पिउने, राम्रो लगाउने, शुद्ध वस्त्र लगाउने, स्नान ध्यान गर्ने, पूजा पाठ गर्ने, त्यो मेन परम्परादेखि अगाडि त्यस्तो थिएन, त्यो सत्य रूपमा चलिरहेको थियो र सबै शुद्ध कार्य भइरहेको थियो। तर यता आएर कालान्तरमा बिस्तारै बिस्तारै मान्छेले परिवर्तन गर्दाखेरि आफ्नो रूप परिवर्तन गर्यो।
हजुर हजुर।
र आज जुन यो महानवमी जुन कुमारीको पूजा चलिरहेछ संसारभरि, जुन विशेष रूपमा हाम्रो यो यहाँबाट नै सुरुवात भएको नेपाल हिम
भनेपछि तपाईँ दसैँको लागि चाहिँ शक्ति प्राप्त गर्ने अथवा शक्ति स्वरूपा देवीको रूपमा चाहिँ जुन उहाँले विजय प्राप्त गर्नुभयो विभिन्न राक्षसहरूसँग भनौँ सरस्वती सिधा भाषामा, त्यो शक्ति अहिले पनि प्राप्त हुन्छ। उहाँको पूजा आराधना गर्दाखेरि हामीले त्यो प्राप्त गर्छौँ र जीवन चाहिँ एकदम उल्लासमय बनाउन सक्छौँ भन्ने यहाँको विश्वास छ, होइन?
ध्रुव सत्य छ, सत्य
हजुर, हस्, धन्यवाद रामगोपालजी, धन्यवाद यहाँले समय दिनुभयो।
हो। नमस्कार। तपाईँको एफएमबाट सुनिरहेको सम्पूर्ण दर्शकलाई पनि उहाँको आत्मामा विराजमान पवित्र आत्माको रामगोपाल यादव हाम्रो तर्फबाट कोटि कोटि नमस्कार।
उहाँ हुनुहुन्थ्यो सानेपाबाट रामगोपाल यादव। उहाँले विशेष गरेर दसैँको महत्त्व र कसरी मनाउँदै हुनुहुन्छ विषयमा चर्चा गऱ्यौँ। सबै भगवती अथवा मन्दिरहरूको नाम त म लिन पाउन्न होला, यो कार्यक्रमको समयावधि जति बाँकी छ। महानवमीका दिन जस्तो काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायत शक्तिपीठहरूमा यो बेला चाहिँ दर्शनार्थीको भक्तालुहरूको भिड पुरा लागेको छ। यो विभिन्न बिहानदेखि पूजा आराधना गर्ने प्रचलन यो लामो समयदेखि रहँदै आएको छ। यो प्रचलन स्वरूप आज विशेष गरेर सिद्धिदात्रीको पूजा भइरहेको छ। सिद्धिदात्रीलाई कुमारीको रूपमा लिइन्छ। यो कार्यक्रमको उत्तरार्धमा हामीले जुन कुरा गऱ्यौँ पूर्वदर्शनका जानकार जनार्दन घिमिरेसँग, उहाँको विशेष गरेर 8 वर्षकी कन्यालाई चाहिँ गौरी भन्ने गरिन्छ र गौरी अनुसार नै सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ र कुमारीको पूजा यो क्रममा गर्ने प्रचलन रहेको छ। 55 41 906 मा कोही श्रोता आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हजुर दर्शन हजुर,
हजुर, स्वागत छ यहाँलाई द हेडलाइनर्समा। कहाँबाट को बोल्नुभयो?
म उत्तम थापा, चन्द्रगिरी 22 नैकाप।
हजुर, तपाईँको रेडियो सेट अन छ, त्यसलाई अफ गरिदिनु हुन आग्रह गरेँ सुरुमा मैले। भयो?
हजुर,
हजुर, कहाँबाट को बोल्नुभयो?
पहिला त यो मुख मुखमा आएको विजय दशमी र दीपावलीले सम्पूर्ण राष्ट्रको जनजातिको मङ्गलमय कामना होस्। सबैले नवदुर्गा भवानी माताको कृपाले सबलाई आरोग्य जीवन निरन्तर धर्म कर्ममा आधारित रहने प्रेरणा दिलाओस्।
हजुर,
अर्को यो
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि शुभकामना। तपाईँको नाम भनिदिनुहोस् न पहिला।
हामीले देवीको पूजा गर्छौँ, त्यो देवीको पूजा मूर्तिमा गरेर हुन्न, साक्षात्कार देवीलाई आत्मामा
माफ गर्नु र श्रोता, तपाईँको प्राविधिक गडबडीले गर्दाखेरि र जुन रूपमा इको पछाडि आइरहेको छ यसले गर्दाखेरि हामीले तपाईँको आवाजलाई अनेर गर्न सकेनौँ।
साक्षात्कार गर्नु अर्थले हो।
यहाँको नाम पनि राम्ररी सुन्न पाइनँ मैले। 55 41 906मा श्रोता तपाईँसँग प्रत्यक्ष रूपमा गफ गरिरहेका छौँ। दसैँको महत्त्व तपाईँले कुन रूपमा बुझ्नु भएको छ यो विषयमा कुराकानी गरिरहेका छौँ। यस्तै गरेर उपत्यका बाहिर पनि काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको गोरखकाली र मनोकामना, सप्तरीको छिन्नमस्ता, चितवनको मौलाकालिका, धादिङको त्रिपुरा सुन्दरी, नेपालगञ्जको बागेश्वरी लगायत मन्दिर र शक्तिपीठहरूमा पनि यो बेला दर्शनार्थीहरूको भिड लागेको छ। अर्को श्रोतासँग कुराकानी गरौँ, कहाँबाट को हुनुहुन्छ? हेलो,
हेलो नमस्ते,
हजुर नमस्कार, स्वागत छ द हेडलाइनर्समा। कहाँबाट को बोल्नुभयो?
म इटहराबाट सरोज खनाल बोल्दैछु।
सरोजजी। हजुर, दसैँलाई तपाईँ कुन रूपमा लिनुहुन्छ अथवा दसैँको महत्त्व कसरी बुझ्नु भएको छ तपाईँले?
यो दसैँको महत्त्वको कुराकानी गर्दाखेरि चाहिँ यसलाई एक पक्षबाट मात्रै अथवा एउटा कोणबाट मात्रै हेर्न सकिँदैन जस्तो मलाई लाग्छ होइन। जस्तो यसको एउटा धार्मिक महत्त्व आफ्नैमा छ, यसको सांस्कृतिक महत्त्व छ र परम्परागत कुराहरू पनि थुप्रै यससँग जोडिएका छन्। अब धार्मिक कुराकानी गर्दाखेरि चाहिँ अब हामी यसलाई देवीको उपासनाको रूपमा बढी लिन्छौँ होइन।
हजुर हजुर
अब 9 दिनसम्म नवरात्रभरि प्रत्येक देवीका पूजापाठ गर्ने, उपासना गर्ने, व्रत बस्ने, सप्तशती चण्डीको पाठपारायण गर्ने यी कुराहरू परे र यसमा हामी विश्वास पनि गर्छौँ र यी कुराहरू गर्छौँ। जस्तै मेरै प्रत्यक्ष कुराकानी गर्दाखेरि पनि मैले आफै पनि 9 दिनसम्म उपासना गरेँ, व्रत बसेँ होइन, त्यो पूजापाठमा म आफै पनि संलग्न भएँ।
हजुर हजुर
यस कारणले गर्दाखेरि अलिकति अब यसलाई शक्ति नै पाइन्छ, राक्षस नै मार्नु भएको थियो देवीले, हामीले पनि गर्नुपर्छ भन्ने भन्दा पनि एउटा आत्मशान्ति पनि यसले मिल्छ। एउटा सात्विक खानाहरू हामी त्यो खान्छौँ होइन, यसले गर्दाखेरि एटलिस्ट वर्षमा केही दिन त हामी सात्विक खाना खान्छौँ नि त, एउटा रज खाना खान्छौँ नि त, गुँडो खाना खान्छौँ नि त होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि
भनेपछि यो अहिले परम्परा अथवा संस्कृति मात्रै नभएर यो पछिल्लो समय जुन रूपमा हामीसँग जति पनि धार्मिक परम्पराहरू छन् ती सबैलाई वैज्ञानिकसँग अथवा यो प्रकृतिसँग विज्ञानसँग जोडेर हेर्ने गरिएको छ। तपाईँ यसलाई पनि विज्ञानसँग जोड्न चाहनुहुन्छ?
हो जस्तो के छ भन्नुहुन्छ भने अघि हाम्रो जस्तै जनार्दन गुरुले पनि थुप्रै कुराहरू गर्नुभयो होइन, उहाँको म थुप्रै कुराहरू सुन्छु, रेडियो कान्तिपुरका बिहानको कार्यक्रमको म कहिले सुन्ने गर्छु फुर्सद भएसम्ममा होइन।
हजुर हजुर हजुर
अब अलिकति मलाई चाहिँ यहाँको जस्तै हाम्रो त इटहरा यो मोरङ पऱ्यो होइन, त्यहाँ रिपोर्ट पनि सुने तपाईँहरूको यो थलाबाट एकजनाको हाम्रो तपाईँको रिपोर्टर हुनुहुन्थ्यो, उहाँको रिपोर्ट सुने, एकदम राम्रो पक्ष त्यो पनि छ यहाँ चाहिँ।
हजुर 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 हो हो हो
तपाईँको सन्थालहरूको नृत्य जस्तै उनीहरू गुमनाम नै हुनुहुन्छ वर्षैभरि। हामीलाई सन्थालहरू जस्तै अब यो चाहिँ अलिकति मास्तिर भाग पर्छ, अलिकति तलतिर भाग कुराकानी यहाँहरूले गर्नुभयो होइन, मोरङ जिल्लाको पनि।
हजुर। भनेपछि दसैँको नाममा विभिन्न अन्य परम्पराहरू अथवा त्योसँग जोडेर आउने परम्पराहरू होस् अथवा विभिन्न जनजातिहरू जातिहरू हुन् जसको परम्पराहरू चाहिँ अरू बेला चाहिँ एकदम सुनसान हुन्छ, तर दसैँको आफ्नो परम्परा धान्न चाहिँ
हो एकदम राम्रो। अरू बेला सुनसान भए पनि सन्थाल नृत्यको जुन नृत्यको कम्पिटिसनको कुराकानी गर्नुभयो, फर्स्ट सेकेन्ड हुन्छ प्राइज पाउँछौँ कुराकानी गर्नुभयो, त्यो एकदम राम्रो पक्ष हो। कम्तीमा पनि वर्षमा एकपटक उहाँहरूले आफ्नो आफ्नो संस्कृतिको उजागर गर्ने मौका पाउनुभयो नि, यसलाई पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हस् हस् हस्, धन्यवाद सरोजजी, धन्यवाद।
हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो सरोजजी इटारा मोरङबाट। उहाँले विशेष गरेर दसैँलाई चाहिँ यो पछिल्लो समय विज्ञानसँग पनि जोडिदिनु भयो। विशेष गरेर हामी पछिल्लो समय हेर्ने भने यो जुन हाम्रो धार्मिक परम्परा छ, हाम्रो धार्मिक दर्शन छ, हाम्रा जति पनि दर्शनसँग सम्बन्धित किताबहरू छन् अथवा पुस्तकहरू छन् जुन अध्ययन गरिरहेका छ, ती पुस्तकहरूलाई चाहिँ आजभोलि पछिल्लो समय पाश्चात्य अथवा पश्चिमा मुलुकहरूले चाहिँ विज्ञानसँग जोडेर आफ्नो परम्परा समेत पनि ढाल्न खोजिरहेका छन्। विभिन्न कुराहरू त्यसमा आइसकेका छन्। 55 41 906 तपाईँसँग कुराकानी गरिरहेका छौँ। अन्तिम श्रोतासँग कुराकानी गरौँ, को हुनुहुन्छ, कहाँबाट? हेलो नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, म धनगढीबाट मोहन कापडी बोल्दैछु हजुर।
मोहनजी धनगढीबाट। दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
परम्परागत रूपमा जसरी हाम्रो आदरणीय के अरे पिता पुर्खाहरूले बनाउनु भएको थियो त्यही हिसाबले सामान्य तरिकाबाट सामान्य किसिमले नै मनाइरहेको छु हजुर।
हजुर, सुरुमा त तपाईँसँग जानकारी लिउँ, धनगढीमा हाम्रो रेडियो राम्ररी सुनिन्छ?
धनगढीमा राम्ररी सुनिन्छ, कहिलेकाहीँ अलि लोड सेडिङ बढेको खण्डमा कहिलेकाहीँ बन्द हुने अवस्था हुन्छ, तर अरू बेला चाहिँ राम्ररी नै सुनिन्छ हजुर।
हजुर राम्ररी सुनिन्छ भनेपछि
हजुर कान्तिपुरको एकदमै रेगुलर हो, म the headline त म कहिले पनि छोड्दैन, रेगुलर नै सुन्छु हजुर।
हजुर हजुर। अब मोहनजी, दसैँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ अनि दसैँको सायद तपाईँ युवा हुनुहुन्छ, अब युवा पिँढीले दसैँलाई कसरी लिन्छ, एउटा प्रतिनिधिको रूपमा तपाईँ आफ्नो अभिव्यक्ति दिनुहोस् न।
हजुर, विगत वर्षभन्दा अहिले वर्षहरूमा दसैँ अलि भिन्न तरिकाले मनाइँदैछ। खास गरी युवा पिँढीमा दसैँ अलिकति यो के अरे खानपिन अनि यो फेसन र अलिकति तडक भडक हो कि दसैँमा खर्च अनिवार्य नै गर्नुपर्छ। दसैँ रमाइलो दसैँ के का लागि भन्दा दसैँमा जताभावी मदिराहरू खाने, दसैँमा यो कोल्ड ड्रिङ्कहरू बढी खाने, दसैँमा हजुर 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 जुवा तास बढी खेल्ने र खास गरी तिनै युवाहरूका अभिभावकले पनि दसैँमा केही पनि हुन्न, ल केटाकेटीहरू आऊ बस रमाइलो गरौँ, यो रमाइलो गर्नुपर्छ।
हजुर हजुर हजुर, छोटो, हामीसँग समय सकिसक्यो मोहनजी। हजुर
यसले गर्दा अलिकति विकृति पनि छाएको हो कि अलिकति भविष्यमा युवा पिँढीहरूलाई नराम्रो बाटोतिर धकेल्ने हो कि भन्ने डर र त्रास पनि भएको छ हिजो भन्दा अहिलेको यो दसैँहरूमा।
हजुर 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 हजुर, भनेपछि परिमार्जन हुँदै गइरहेको छ संस्कृति अथवा परम्परा धान्ने नाममा फेरि केही विकृतिहरू पनि।
हजुर, परिमार्जन हुँदै गइरहेको छ, तर अलिकति अँध्यारोपनतिर हो कि
हजुर,
विकृति विसङ्गति बढी बढेको हो कि भन्ने भय डर भइरहेको छ। अनुशासित हुनुभन्दा अलिकति विचलनतिर ढल्केको हो कि युवा पिँढी भन्ने अलिकति भयावह अवस्था देखिएको छ।
हस्
हजुर, हस्, नमस्कार।
हस् हस्, धन्यवाद मोहनजी, धन्यवाद। अनि त्यो धनगढीबाट मोहन कापडे, उहाँसँग पनि दसैँको विषयमा कुराकानी गरौँ। कार्यक्रम the headliner साँझलाई यति नै। भोलि विजया दशमी नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा फेरि तपाईँसँग आउने नै छौँ। आजलाई भने कार्यक्रम यति नै। प्रविधि संयोजनका लागि कृष्णजीलाई धन्यवाद। तेजेन्द्र काफले आज्ञा माग्छु। नमस्कार।